नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। इरानमा सुरु गरेको युद्ध आफैलाई काउछो भएका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को पनि खाता खोलेर बसेका छन्। अब उनले अरू कोही नभएर नेटो सदस्यलाई नै आफ्नो नयाँ निशाना बनाउने भएका छन्। यसका लागि व्हाइट हाउसले असल र बदमास नेटो देशहरूको सूची तयार गरिरहेको बताइएको छ। त्यसमा इरान द्वन्द्वका क्रममा अमेरिकालाई दिएको समर्थनका आधारमा सहयोगी राष्ट्रहरूलाई वर्गीकरण गरिनेछ। नेटो प्रमुख मार्क रुटोको वासिङटन भ्रमण अघि छलफल गरिएको यस योजनाले भविष्यको अमेरिकी सैन्य सहयोग, सैनिक परिचालन र रक्षा सम्बन्धको स्वरूप तय गर्न सक्छ। यस कदमले हर्मुज जल योजकसँग सम्बन्धित प्रयासहरू लगायत अमेरिकी कदमहरूलाई समर्थन नगर्ने सहयोगी राष्ट्रहरूप्रति राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनमा बढ्दो निराशा झल्काउँछ। पोल्यान्ड र रोमानिया जस्ता आदर्श सहयोगीहरूले यसबाट फाइदा पाउन सक्ने भए पनि अन्य राष्ट्रहरूले भने अमेरिकी सहयोगमा कटौतीको सामना गर्नुपर्ने हुन सक्छ। तर अधिकारीहरूले यसको ठोस परिणाम बारेमा विस्तृत विवरण दिएका छैनन्। यस प्रस्तावले गठबन्धनभित्र बढ्दो तनावको संकेत गरेको छ र आलोचकहरू यसले नेटोको एकतालाई थप कमजोर बनाउन सक्ने चेतावनी दिन्छन्। अर्कातर्फ ट्रम्पले आफ्नो ट्रुथ सोशल प्लेटफर्ममा एक आप्रवासी विरोधी पोस्ट पुनः साझा गरेका छन्। मध्यावधि निर्वाचन अघि उनको लोकप्रियता खस्कँदै गएको सर्वेक्षणहरूले देखाइरहँदा उनले जन्मसिद्ध नागरिकताको विषयमा उत्तेजक बयानबाजीलाई बढावा दिएका हुन्। एक दक्षिणपन्थी टिप्पणीकारको उक्त लामो पोस्टमा आप्रवासन र अमेरिकामा जन्मिएकाहरूलाई दिइने कानुनी संरक्षणको कडा विरोध गरिएको छ। उक्त पोस्टमा वर्तमान जन्मसिद्ध नागरिकताको व्याख्याले आप्रवासीहरूलाई चीन वा भारत वा पृथ्वीको कुनै अन्य नरक जस्तै ठाउँबाट पुरै परिवार ल्याउन अनुमति दिने दावी गरिएको छ। यहाँ जन्मिएको बच्चा तुरुन्तै नागरिक बन्छ र त्यसपछि उनीहरूले चीन वा भारत वा पृथ्वीको कुनै पनि अन्य नरक जस्तै ठाउँबाट पुरै परिवार ल्याउँछन्। यो देख्न धेरै टाढा जानु पर्दैन। यहाँ अब अङ्ग्रेजी बोलिँदैन। आज आउने आप्रवासी वर्गमा यो देशप्रति लगभग कुनै वफादारी छैन। पहिले यस्तो हुँदैन थियो, पोस्टमा लेखिएको छ। उक्त पोस्टमा रोजगारी र आप्रवासन प्रणालीमा प्रणालीगत पक्षपात रहेको आरोप समेत लगाउँदै भनिएको छ, तपाई भारत वा चीनको हुनुपर्छ, किनभने लगभग सबै आन्तरिक संयन्त्रहरू भारतीय र चिनियाहरूद्वारा सञ्चालन हुने गरी बनाइएका छन्। पोस्टमा पहिलेको युरोपेली आप्रवासनमा देखिएको घुलमिल हुने प्रक्रिया धेरै पहिले नै सकिएको दावी गर्दै अमेरिका मेल्टिङ पट, विविधता मिसिएको समाजबाट क्यास इन पट, पैसा कमाउने ठाउँमा परिणत भएको तर्क गरिएको छ। साझा गरिएको उक्त पोस्टले जन्मसिद्ध नागरिकताको बहसलाई कानुनी प्रश्न भन्दा पनि सांस्कृतिक र राजनीतिक सङ्कटका रूपमा प्रस्तुत गरेको छ। यो वास्तवमा कानुनको बारेमा होइन, यो जनमतको बारेमा हो, पोस्टमा भनिएको छ। ट्रम्पले पोस्ट साझा गर्दै कुनै क्याप्सन थपेका छैनन्, तर यो कदम आप्रवासन नीति र राजनीतिक प्रतिद्वन्दीहरूमाथि उनको बढ्दो आक्रमणसँग मेल खान्छ। यो बयानबाजी ट्रम्पका लागि राजनीतिक रूपमा संवेदनशील समयमा आएको छ। रोइटर्स, इप्सोस र एपीएनओआरसी सहितका धेरै सर्वेक्षणहरूले ट्रम्पको अनुमोदन दर 30% को हाराहारीमा रहेको पनि देखाएका छन्। अर्थतन्त्र, आप्रवासन र जारी इरान द्वन्द्व जस्ता मुख्य विषयहरूमा उनको समर्थन घट्दै गएको छ। बहुसंख्यक जनताले देश गलत दिशामा गइरहेको बताएका छन्। अप्रेलको सुरुमा ट्रम्प जन्मसिद्ध नागरिकता सम्बन्धी सर्वोच्च अदालतको सुनवाईमा उपस्थित भएका थिए। यसो गर्ने उनी पहिलो बहालवाला अमेरिकी राष्ट्रपति बनेका हुन्। यस मुद्दाको केन्द्रमा डोनाल्ड ट्रम्पद्वारा जनवरी 2025मा जारी गरिएको एक कार्यकारी आदेश छ, जसले अमेरिकी संविधानको 14औं संशोधनको लामो समयदेखिको व्याख्यालाई उल्ट्याउन खोजेको छ। सुनवाईका क्रममा प्रधान न्यायाधीश जोन रोबर्ट्स र न्यायाधीश एलेना कागनले ट्रम्पको कानुनी तर्कमा शङ्का व्यक्त गरे भने नागरिक स्वतन्त्रताका वकिलहरूले संवैधानिक ग्यारेन्टीको बचाउ गरे। यो विवाद अमेरिकी संविधानको 14औं संशोधनमा केन्द्रित छ र आलोचकहरूले यसलाई खारेज वा परिवर्तन गर्दा लाखौं मानिस प्रभावित हुन सक्ने चेतावनी दिएका छन्। यसको फैसला ग्रीष्म ऋतुको सुरुसम्ममा आउने अपेक्षा गरिएको छ। रोइटर्स इप्सोसको सर्वेक्षणले 52% अमेरिकीहरू ट्रम्पको देश निकाला नीतिको समर्थन गर्ने उम्मेद्वारहरूलाई साथ दिने सम्भावना कम रहेको फेला पारेको छ। आप्रवासन व्यवस्थापनमा उनको समर्थन पनि सन् 2025 को सुरुवाती स्तरबाट उल्लेख्य रूपमा घटेको छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।